जस्तो मानिसले गर्ने कामहरूको त्यो मानिसको स्थान चाहिँ सबै एआईले नै लिन्छ अथवा मानिसको त्यो कामहरू गर्नको लागि चाहिँ अलिकति आवश्यकता कमै पर्ने अथवा इम्प्लोइमेन्टको पनि त्यो अलिकति क्राइसिस हुने त्यस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
त्यस्तो धेरै चाहिँ मान्छेले अहिले भन्नुहुन्छ नि, त्यस्तो धेरै क्राइसिस हुन्छ भनेर, त्यो चाहिँ मलाई पर्सनल्ली हुँदैन जस्तो लाग्छ। अब यस एआईले कति ठाउँहरूको जबहरू रिप्लेस गर्न सक्ला होइन, तर कम्प्लिटली अब उ त्यो रिप्लेस चाहिँ गर्दैन भनेरै भन्छु। किनभने अब हजुरको पास्टमै भन्नुहुन्छ भने पहिला नै धेरै टेक्नोलोजीहरू आउने आउने बेला, अब स्मार्टफोनै आउने बेला, टेलिफोनै आउने बेला मान्छेहरूको ह्याबिट नै थियो क्या।
कम्प्युटिङ विथ एआईमा पढ्दै हुनुहुन्छ। मलाई यो भन्नुहोस् कि यदि तपाईँसँग एउटा विशेष एआई शक्ति हुन्थ्यो भने तपाईँ त्यसको प्रयोग केका लागि गर्नुहुन्थ्यो?
यदि मसँग विशेष एआईको शक्ति थियो भने म दुनियाँभरिको सबै नलेजहरू आफूमा राख्थेँ। तिमी रोनाल्डो र मेसीमा कुन चुज गर्छौ?
यो त एकदमै गाह्रो प्रश्न भयो। दुवैजना त आफ्नो ठाउँमा महान खेलाडी हुनुहुन्छ। रोनाल्डोको परिश्रम र अनुशासन प्रेरणादायी छ भने मेसीको स्वाभाविक प्रतिभा र खेल शैली अचम्मको छ। त्यसैले म कुनै एकजनालाई चुन्न सक्दिनँ। दुवैको आफ्नै महत्त्व छ। तपाईँलाई कुन मनपर्छ?
मलाई त रोनाल्डो नै मनपर्छ।
Title sponsor Maxhub AI Smart Board, co-sponsor WI Education Consultancy, Flytech International, supported by Nabil Bank, KL Tower, F Cube Cinema, Tuki Resort, Oasis Creation, Smart Point, Sri Yantra Education Foundation School, Media Partner OS Nepal, Artha Sarokar, Sandar Media.
From doubts to expert guidance to the visa success, WI Education Consultancy has helped thousands of students pursue their dream of foreign education. WI Education Consultancy, Putali Sadak.
यदि तपाईँहरू पनि आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री Nepal's number 1 air hostess academy, Flytech International.
नमस्कार, the gravity mega media र the gravity home ट्युसनको साथमा सञ्चालित कार्यक्रम the gravity show with AI सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक विभिन्न क्षेत्रका एकजना अतिथिसँग कुराकानी गर्छौँ। हामीसँग व्यावसायिक क्षेत्रका, शैक्षिक क्षेत्रका, गीत सङ्गीत र कलाकारिता क्षेत्रका अतिथिहरू हाम्रो कार्यक्रममा कुरा गर्नको लागि आउनुहुन्छ। शैक्षिक क्षेत्र अन्तर्गत हामी कहिले शिक्षकसँग कुराकानी गर्छौँ अथवा शैक्षिक व्यक्तित्वसँग कुराकानी गर्छौँ भने कहिलेकाहीँ हामी विद्यार्थीसँग पनि कुराकानी गर्छौँ र हाम्रो कुराकानीमा हामीलाई एआईले पनि साथ दिन्छ। हामीले हाम्रो गेस्टसँग छोटो कुराकानी पश्चात दोस्रो सेगमेन्टमा चाहिँ एआईले नै हाम्रो गेस्टलाई केही प्रश्नहरू सोध्छ र गेस्टले पनि एआईलाई प्रश्न सोध्नुहुनेछ र एआईले जवाफ दिनेछ। आजको हाम्रो अतिथि चाहिँ हुनुहुन्छ एकजना विद्यार्थी जो ब्याचलर बिएससी हङ्स अन्तर्गत कम्प्युटिङ विथ एआई कोर्सको पहिलो वर्षमा अध्ययन गरिरहनु भएको छ, जो अहिले काठमाडौँ स्थित इस्लिङटन कलेजमा अध्ययनरत हुनुहुन्छ। उहाँको नाम रहेको छ एल्सन श्रेष्ठ। म कार्यक्रममा उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
हजुर, आज हामी छोटो मिठो कुराकानी गर्छौँ यहाँसँग र हामीसँग कुरा गर्नको लागि आर्टिफिसियल इन्टेलिजेन्स एआई पनि हुन्छ।
हजुर हजुर,
एआईले पनि यहाँलाई केही प्रश्न सोध्छ र यहाँले पनि एआईलाई प्रश्न सोध्न सक्नुहुनेछ, यानि कि हामी एआईसँग अन्तर्क्रिया गर्छौँ। कस्तो लागिरहेको छ यहाँलाई, कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु। अहिलेसम्म कहिले पनि यस्तो सो मैले देखेको थिइनँ जसमा एआई पनि हामीसँग इन्टरेक्ट गर्छ भनेर। जे होस्, एकदमै एक्साइटेड छु।
हामी दोस्रो सेगमेन्टमा एआईतर्फ जाने नै छौँ। फर्स्टमा चाहिँ यहाँलाई यहाँको अब विद्यार्थी हुनुहुन्छ, स्टडी गरिरहनु भएको छ, अध्ययनको विषय नै सोध्न मन लाग्यो। बीएससी हङ्स अन्तर्गत यहाँले कम्प्युटिङ विथ एआई कोर्स नै पढिरहनु भएको छ होइन? यो अलिकति नयाँ विषय जस्तो लाग्यो, कस्तो हो यो बीएससी हङ्स चाहिँ?
हजुर हजुर। बीएससी हङ्स भनेको चाहिँ हाम्रो फरेनबाट एफिलिएट भएको नेपालमा एउटा कोर्स हो। अनि पहिलातिर चाहिँ नेपालमा नेपालकै अब युनिभर्सिटी लाइक काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटीबाटै IT पढ्न सकिन्थ्यो। अब चाहिँ हामीले नेपालमै बसी बसी फरेनको कोर्स पढ्न सकिन्छ। मैले पढिरहेको कोर्स चाहिँ युके बेस्ड लन्डन मेट्रोपोलिटन युनिभर्सिटीबाट एफिलिएटेड कोर्स हो। अनि अब मेरो कोर्स चाहिँ, मेरो कोर्सको बारेमा भन्नुपर्दा चाहिँ मेरो कोर्समा चाहिँ अब हजुरको एआई रिलेटेड अनि IT related को पढाइ हुन्छ। अनि अब नर्मल नेपालको कोर्समा चाहिँ हजुरको 4 इयर्स जति टाइम लाग्छ भने कम्प्लिट गर्नलाई, मेरो कोर्समा चाहिँ हजुरको फरेनमै जस्तै 3 इयर्समै कम्प्लिट गर्न सकिन्छ। 3 इयर्समै हजुरको अब सर्टिफिकेट नेपालमा प्राप्त गर्न सकिन्छ।
ए, 3 इयर्समै यहाँको ब्याचलर लेभलको पढाइ चाहिँ सकिन्छ।
हजुर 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 हजुर
यसभित्र पनि यहाँले कम्प्युटिङ विथ एआई नै पढ्नुभएको छ होइन? यसबारे पनि अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। कम्प्युटिङ विथ एआईमा चाहिँ हजुरको अब कोर्सको नामसँगै कम्प्युटिङ भनेको चाहिँ अब हजुरको केही एप्सहरू या प्रोग्राम्सहरू डेभलप गर्नु हो। अनि अब एप्सहरू प्रोग्रामहरू डेभलप गर्न साथसाथै अहिलेको अब लेटेस्ट टेक्नोलोजी जुन छ एआई, एआई पनि अब हजुरको मेरो कोर्समा इन्ट्रोड्युस भएको छ। एआई, अब एआई भनेको नै अब मिनिङ आर्टिफिसियल इन्टेलिजेन्स, जसमा चाहिँ हजुरको अब कम्प्युटरले नै मान्छे जस्तै थिङ्क गर्ने एबिलिटी जुन टेक्नोलोजी आएको छ, त्यही नै अहिले मेरो कोर्समा अध्ययन भइरहेको छ।
यो कोर्स चाहिँ यहाँले चाहिँ किन रोज्नुभयो त?
मलाई चाहिँ एकदमै अब भर्खर रिसेन्टली यो टेक्नोलोजी आएको हो नि त। अनि एकदमै म पहिलादेखि नै अब स्कुल लेभलदेखि नै म एकदमै त्यतिखेर लाइक स्कुल लेभलमा एआई भर्खर भर्खर आइरहेको थियो। अनि त्योदेखि नै म अब मेरो घरको पर्सनल प्रोजेक्ट, स्कुलको असाइनमेन्ट्सहरू गर्ने बेला नै म एआईसँग बिस्तारै फ्यामिलियर हुँदै गएँ। अनि एआई कसरी वर्क गर्छ, एआईको पछि कस्तो फ्युचर छ, त्यो कुराहरू मैले बिस्तारै बुझ्दै बुझ्दै गएपछि मलाई एकदमै यसमा इन्ट्रेस्ट लागेर मैले एआई चुज गरेको।
अहिले अब पहिलो वर्षमा पढ्दै हुनुहुन्छ, लगभग सकिन पनि लाग्यो होला।
हजुर हजुर। फर्स्ट इयर सकिन चाहिँ आँटेको छैन अहिले। फर्स्ट सेमेस्टर चाहिँ सकिन आँटिरहेको छ। अहिले फर्स्ट सेमेस्टर अब त्यही 50%को हाम्रो कोर्स सक्यो। अब फर्स्ट इयर सकिने जस्ट 6 मन्थ्सपछि सकिन्छ।
कस्तो लाग्दैछ त अहिले?
एकदमै जे होस् इन्ट्रेस्टिङ पहिला नै थियो, अहिले पनि पढ्दै गएपछि इन्ट्रेस्टिङ नै भइरहेछ।
आफूले चाहेको, आफूले छानेको सब्जेक्टमै आएँ म भन्ने जस्तो लागिरहेको छ?
एकदमै लागिरहेछ। अब अझै दिनदिनै एडभान्स पनि भइरहेछ। अनि सोसियल मिडियामा जहिले पनि देख्छौँ नि हामी एआईको त्यो भिडियोजहरू, त्योसँग नि जे होस् फ्यामिलियर हुँदै गएपछि अझै फ्युचरमा अझै पहिलाभन्दा बढी पनि मलाई अझै फ्युचरमा केही हुन्छ भनेर अझै इन्ट्रेस्ट लागिरहेछ।
फ्युचरमा के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो अहिले एआईले होइन धेरै मानवले मानिसले गर्ने कामहरू धेरै एआईले नै, एआई मार्फत नै हामी बनाउन गर्न सक्छौँ होइन, धेरै अगाडि बढिसकेको छ।
हजुर हजुर।
अब फ्युचरमा चाहिँ के हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ, के लाग्छ?
मलाई चाहिँ अब अहिलेको ट्रेन्डहरू अनुसार कति अब र्युमर्सहरू पनि छ क्या मान्छेहरूबाट, हुन्छ नि, अब एआईले नै पछिको फ्युचरको सफ्टवेयर मा रिलेटेड फिल्ड हुने मान्छेहरूको जब रिप्लेस गर्छ भन्ने कुरा छ। त्यो पनि हुनसक्छ, किनभने अब हजुरको मान्छेहरू एडिटिङ गर्नुहुन्छ, प्रोग्रामिङ गर्नुहुन्छ होइन, एआईले नै यो टेक ओभर गर्न सक्छ, किनभने एआईलाई धेरै नलेज छ नि त हजुरको। त्यो भएर मलाई चाहिँ अबको युनिभर्समा, अबको दुनियाँमा होइन, एआईले नै जे होस् अझै योभन्दा ठुलो केही गर्छ जस्तो लाग्छ।
जस्तो मानिसले गर्ने कामहरूको त्यो मानिसको स्थान चाहिँ सबै एआईले नै लिन्छ अथवा मानिसको त्यो कामहरू गर्नको लागि चाहिँ अलिकति आवश्यकता कमै पर्ने अथवा इम्प्लोइमेन्टको पनि त्यो अलिकति क्राइसिस हुने त्यस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
त्यस्तो धेरै चाहिँ मान्छेले अहिले भन्नुहुन्छ नि, त्यस्तो धेरै क्राइसिस हुन्छ भनेर, त्यो चाहिँ मलाई पर्सनल्ली हुँदैन जस्तो लाग्छ। अब यस एआईले कति ठाउँहरूको जबहरू रिप्लेस गर्न सक्ला होइन, तर कम्प्लिटली अब उ त्यो रिप्लेस चाहिँ गर्दैन भनेरै भन्छु। किनभने अब हजुरको पास्टमै भन्नुहुन्छ भने पहिला नै धेरै टेक्नोलोजीहरू आउने बेला, अब स्मार्टफोनै आउने बेला, टेलिफोनै आउने बेला मान्छेहरूको ह्याबिट नै थियो क्या, एकदमै जे होस् टेक्नोलोजीहरूलाई क्रिटिसाइज गर्ने। अब यो पनि एआई पनि एउटा न्यू टेक्नोलोजी हो नि त, यसलाई क्रिटिसाइज त गर्नु नै हुन्छ सबैले, तर अब टेक्नोलोजी भनेको मान्छेको राम्रोको लागि नै आएको हो नि त। त्यो भएर मेरो चाहिँ विचारमा यसो एनालाइसिसमा त्यस्तो साह्रो मान्छेलाई गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ, किनभने यो सजिलोको लागि आएको हो नि त मान्छेको, त्यही भएर।
जस्तो यहाँले त अब यही फिल्डमा, यही सब्जेक्टमा पढिरहनु भएको छ। अब मैले भन्दा, हामीले भन्दा अलिकति प्राविधिक त्यो टेक्निकल कुराहरू हामीलाई त्यो थाहा हुँदैन पनि होइन।
हजुर हजुर हजुर।
अब जस्तो अहिले फर्स्ट इयरमा पढिरहँदाखेरि चाहिँ यहाँले कस्ता कस्ता कुराहरू चाहिँ समावेश भएको पाउनु भएको छ यो कोर्समा?
पहिला चाहिँ अब म एआईको युजर मात्र थिएँ होइन। अब च्याट जिपिटिजहरू भयो, च्याट जिपिटिजमा अब हजुरले पहिला हामीले अब गुगलमा सर्च गर्ने कुराहरू पनि अहिले हामीले सर्च गर्न सक्छौँ। अनि अब च्याट जिपिटीलाई अब गुगल, पहिला अब गुगललाई त हामीले के सर्च गर्यो त्यो मात्रै एन्सर आउँथ्यो नि त, तर च्याट जिपिटीले त अब त्यो कुरालाई अझै राम्ररी एनालाइज गरेर एन्सर गर्ने गर्थ्यो। अब पहिला चाहिँ युजर मात्र थिएँ, तर अहिले चाहिँ अब यही फिल्डमा म जाँदाखेरि चाहिँ मैले अब एआई कसरी डेभलप गर्ने रहेछ त, एआई अब डेभलप गर्दाखेरि कोड मात्र युज गर्ने हो कि होइन, एआई डेभलप गर्दाखेरि अब म्याथमेटिक्स पनि चाहिने रहेछ। अब पहिला अब 8, 9, 10मा अब हामी भनिन्थ्यो यो म्याथ्स भन्ने कुरा केमा युज हुन्छ, हामी त इन्जिनियर बन्ने त होइन, हामी त अब म्याथमेटिसियन त बन्ने होइन भनिन्थ्यो होइन। अब जे होस् म्याथको पनि धेरै स्कोपहरू रहेछ। अब हजुरको च्याट जिपिटीहरू भयो, एआई नै डेभलप गर्ने बेला म्याथ्सको एकदमै युज रहेछ भन्ने कुरा थाहा पाइयो अहिले। अब म अहिले म्याथ्स पनि पढिरहेको छु, अनि अब म्याथ्सले एकदमै एआईमा युज हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाइरहेको छु। जस पहिला चाहिँ अब स्टार्टिङमा मैले अब एआईको युजर हुँदाखेरि अब एआईलाई युजरको हिसाबले मात्र हेर्ने गर्थेँ भने, अब युजरको हिसाबले मात्र डिल गर्ने गर्थेँ भने, अहिले हजुरको म अहिले अब एज अ डेभलपर खालको पनि त्यो नजरिया पनि हेर्छु।
जस्तो अहिले अब यो इन्फर्मेसन टेक्नोलोजी IT अथवा प्राविधिक विषयहरूको यहाँले त इन्ट्रेस्टेड भएर पढ्नु नै भयो, स्कोप चाहिँ कतिको देख्नुभएको छ यहाँले?
स्कोप त एकदमै छ। अब हजुरको पास्ट टाइमहरूदेखि नै अब बिजनेसहरू यताउति सब सेक्टरहरू अघि नै बढिरहेको थियो, तर अहिले रिसेन्ट टाइममा हजुरको अब फोन नचलाउने लगभग कोही मान्छे हुँदैन, बच्चादेखि ठुलो मान्छे सबै फोन चलाउनुहुन्छ। त्यसै गरी हजुरको अब इन्फर्मेसन टेक्नोलोजी जुन टेक्नोलोजी अब कम्प्युटर रिलेटेड कुराहरू नै हो नि त यो त। अनि मैले यसो एनालाइज गरे अनुसार चाहिँ यसको स्कोप अझै धेरै छ नेपालमा।
हजुर, नेपालमा पनि स्कोप छ यसको राम्रो।
हजुर, नेपालदेखि वर्ल्ड सबै स्कोप छ। अब हजुरको इक्जाम्पल भन्नुपर्दा फेरि अब वर्ल्डकै सबभन्दा धनी मान्छे अब पहिला हजुरको अब इकोनोमी बिजनेसहरू खालको सेक्टरमा हुनुहुन्थ्यो भने अहिले सबै यसो याद गर्दाखेरि, यसो एनालाइज गर्दाखेरि टप 10 रिचेस्ट मान्छेहरूमा हजुरको 80% मान्छेहरू सबै इन्फर्मेसन टेक्नोलोजीकै फिल्डकै मान्छेहरू हुनुहुन्छ। त्यहाँबाट पनि हामीले इक्जाम्पल लिन सक्छौँ कि यो एकदमै ग्रोइङ फिल्ड हो भनेर, अनि यसको पछि डिमान्ड पनि एकदमै छ भन्ने कुरा बुझ्न सक्छौँ।
जस्तो यहाँले पनि पढिरहनु भएको छ, अब यहाँहरूको साथीहरू, यहाँको एज ग्रुपको अरू स्टुडेन्टहरू इन्ट्रेस्टेड चाहिँ कतिको देख्नु भएको छ यो IT फिल्डमा, इन्फर्मेसन टेक्नोलोजी फिल्डमा चाहिँ?
स्टार्टिङमा अब मेरो साथीहरू हजुरको उनीहरूले पनि अब अहिलेको ट्रेन्ड अनुसारै आएको थियो, अनि कोही कोहीलाई इन्ट्रेस्ट लागेर आएको थियो, कोही कोहीले अब आफ्नो फ्युचर सेक्योर बनाउन आएको थियो। अनि स्टार्टिङमा उनीहरूसँग भेट्दाखेरि र अहिले उनीहरूसँग अब पढ्दै गएपछि आफ्नो जर्नी अगाडि बढ्दै गर्दाखेरि चाहिँ उनीहरूसँग मोस्टली मैले के कमन देखेँ भने चाहिँ उनीहरू अब स्टार्टिङमा चाहिँ अब आफ्नो इन्ट्रेस्ट बिना नै आफ्नो अब स्कोप सेक्योर गर्नको हिसाबमा आउँथ्यो। त्यो मान्छेहरू चाहिँ मैले अब ड्रप गरेको पनि देखेँ। तर जसलाई अब यो फिल्डमा इन्ट्रेस्ट थियो, अब हजुरको अब पछि फ्युचरमा अब स्कोप सेक्योर गर्ने छुट्टै ठाउँ छ होइन, तर अब जसलाई आफ्नो इन्ट्रेस्टै थियो होइन, जसले अब आफूलाई यो पढाइ नै सोचेर आएको छ, उनीहरूलाई यसो हेर्दाखेरि चाहिँ yes, they are really interested यो कुरामा।
इन्ट्रेस्टेड नभए पनि स्कोप देखेर चाहिँ आउनु हुँदो रहेछ विद्यार्थीहरू, स्टुडेन्टहरू है।
हजुर, स्कोप देखेर पनि आउँछ। अब अहिले हजुरको ग्लोबल ट्रेन्ड अनुसारै अब सबलाई डर छ कि एआईले सबैको फ्युचरलाई अब रिप्लेस गर्छ भन्ने डर छ नि त। त्यही ट्रेन्ड अनुसार पनि अब मान्छेहरू डराएर अब मेरो फ्युचर जब हजुरको एआईले रिप्लेस गर्छ होइन, त्यो भन्ने डरले नै अब एआईले रिप्लेस गर्छ भने त म एआई नै पढ्छु नि भनेर आएको मान्छेहरू पनि मैले देखेको छु। अनि तर उनीहरू अब आफ्नो इन्ट्रेस्ट भन्दा नि अब आफ्नो पैसा कमाउने हिसाबले, आफ्नो जबको त्यो सेक्योर पार्न हिसाबले आएर कतिले ड्रप गरेको पनि मैले देखेको छु।
हजुर, यहाँ चाहिँ कस्तो विद्यार्थी हो जस्तो लाग्छ आफूलाई स्कुल लाइफमा, अहिले कलेज लाइफमा?
अनेस्टली भन्नुपर्दा चाहिँ म एकाडेमिकली त्यस्तो राम्रो विद्यार्थी पनि होइन, तर त्यस्तो नराम्रो पनि होइन, म ठिकै हो। म जस्ट लाइक ट्राई गर्न खोज्छु, पढ्न खोज्छु आफूले सकेअनुसार। आफूलाई डिफाइन गर्नुपर्दा चाहिँ म Kind of hard working student भन्न चाहन्छु।
जस्तो स्कुल लाइफमा जुन 10सम्म यहाँले पढ्नुभयो नि, कहाँ पढ्नुभयो?
मैले बौद्ध इन्टरनेसनल स्कुलमा पढेको।
त्यो समयमा चाहिँ अलिकति कस्तो विद्यार्थी जस्तो लाग्थ्यो? त्यो उमेर पनि अलिकति हुन्छ चञ्चले खालको, पढ्नमा अलिक कम ध्यान जाने खालको, त्यो बेलामा त्यो समयमा यहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो?
त्यो समयमा म चाहिँ भन्नुपर्दा त्यस्तो राम्रो पढाइमा विद्यार्थी थिइनँ। अब मेरो 8 र 9 त लकडाउनले बितेको थियो, अनि घर बस्ने एकदमै बानी थियो। अनि फाइनली स्कुल 10 क्लासमा खुलेको थियो, अनि घर बस्ने बानी भएर त्यस्तो साह्रो पढाइमा चाहिँ खासै फोकस गर्न सकेन त्यो लकडाउनको अवस्थाले गर्दा पनि।
टिचरहरूको, शिक्षकहरूको कमेन्ट चाहिँ यहाँप्रति कस्तो आउँथ्यो, कस्तो व्यवहार गर्नुहुन्थ्यो यहाँले?
मपट्टि म पर्सनालिटीको हिसाबले एकदमै सोझो खालको, खासै क्लासमा इन्टरेक्ट नगर्ने अनि साथीहरूसँग खासै नबोल्ने स्वभावको थिएँ। पढाइ वाइज पनि त्यस्तो ब्रिलियन्ट पनि थिइनँ, ठिकठाकै थिएँ। जस मलाई मेरो बारेमा त्यस्तो कम्प्लेन चाहिँ आउँदैन थियो।
अब जस्तो कलेज, यहाँले अहिले कलेज लाइफमा हुनुहुन्छ होइन, ब्याचलर फर्स्ट इयरमा हुनुहुन्छ, यहाँले प्लस टू पनि, प्लस टू कहाँ कहाँ गर्नुभयो?
हजुर। मैले +2 ग्लोबल स्कुल अफ साइन्समा गरेको।
यहाँ भ्यालीभित्रकै हुनुहुन्छ, यहाँको बाल्यकालदेखि अहिलेसम्म यही अध्ययन गर्दै हुनुहुन्छ।
हजुर, म हजुर सानैदेखि यतै। हजुर।
स्कुल लाइफमा र अहिले कलेज लाइफमा छ नि कस्तो फरक हुँदो रहेछ?
स्कुल लाइफमा र कलेज लाइफमा अब स्कुल लाइफमा अब हामी सानो भइन्थ्यो, अनि हाम्रो अब टिचर्सहरूले सानो सानो कुरा अब खाना हामीले खान बिर्स्यौँ कि होइन, अब हामीले जे होस् अब पानी खाने बेला पनि हुन्छ नि, टिचरहरूले एकदमै अब उसले पानी खाएको छ कि छैन, जे होस् एकदमै सानो बच्चा जस्तै नै ट्रिट गर्नुहुन्थ्यो। तर अहिले चाहिँ अब ब्याचलर्समा आउँदाखेरि मैले यसो के सिमिल्यारिटी भेटेको भने अब हामी नै ठुलो भइरहेको जस्तो फिल भएछ। अब टिचर्सहरूले पहिला नै अब खाना नखाने बेला कराउनुहुन्थ्यो भने अहिले त्यस्तो धेरै केयर गर्नु हुँदैन। अब हामी किनभने म्याच्योर भइसक्यौँ न त नि त, त्यही भएर त्यो वाइज अब आफू ठुलो भए जस्तो फिल हुन्छ।
अनि यो साथीभाइको केसमा हुन्छ नि, स्कुलमा त धेरै नै साथी हुनुहुन्छ होइन, खेल्न पढ्न सँगै बस्ने हिँड्ने खाने सँगै हुन्छ।
हजुर। हजुर।
अलिकति कलेज लाइफमा जाँदै गरेपछि मेरो पनि पर्सनल एक्सपिरियन्स चाहिँ कलेज लाइफमा जाँदै गएपछि त्यो साथीहरूको सर्कल चाहिँ कम हुँदै जान्छ कि होइन, के लाग्छ यहाँलाई?
हजुर। मेरो केसमा चाहिँ मेरो स्कुल लाइफमा पनि साथीहरू त्यस्तो धेरै त थिएनन्, ठिकै ठिकै थियो। अब लकडाउनले गर्दाखेरि त्यस्तो स्कुल लाइफ मैले चाहिँ राम्रो इन्जोय गर्न पाइनँ।
हजुर।
अनि 11 12मा चाहिँ स्कुल लाइफ राम्रै भयो। मैले अब लकडाउनमा राम्ररी टाइम स्पेन्ड गर्न पाएको थिइनँ आफ्नो स्कुलमा, अनि साथीहरूसँग धेरै टाइम स्पेन्ड गर्न नपाएर कलेजमा चाहिँ साथी सर्कल धेरै भयो। तर अब हजुरको स्कुलको साथीहरू स्कुल जस्तै हुन्छन् भन्छ नि, अब सानैदेखि 1 क्लासदेखि नै सँगै पढ्थ्यौँ त हामीहरू। अनि स्कुलको साथीहरू चाहिँ अहिले अझै मेरो कन्ट्याक्टमा छ। अब हजुरले भनेको जस्तै अब 11 12को साथीहरू अब त्यस्तो साह्रो मेरो अहिले कन्ट्याक्टमा छैन। अब जब 11 12 पढ्थेँ त्यतिखेर चाहिँ उहाँहरू अब कन्ट्याक्टमै हुनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँहरू अब कोही विदेश जानुभयो अनि कोही अहिले केही गर्दै हुनुहुन्छ। जस हजुरले भने जस्तै स्कुल केही साथीहरूको मेरो अहिले टचमा छु, साथीहरू चाहिँ अलिक कमै भएछ।
कुनै साथीलाई सम्झिन चाहनुहुन्छ स्कुल लाइफको साथी अहिले बाहिर छ अथवा मसँगै छैन भन्ने साथी कोही छ त्यस्तो?
मेरो अहिले मेरो अब सबै मिल्ने साथीहरू चाहिँ मसँगै छ, त्यो भएर चाहिँ सम्झिने खालको कोही छैन।
अनि पढ्नको लागि हुन्छ नि, अब यहाँ स्टुडेन्ट भएको हिसाबले पनि अरू स्टुडेन्टहरूलाई पनि विद्यार्थीहरूलाई पनि त्यो अलिकति इन्ट्रेस्टेड हुनसक्छ पढ्ने कुराहरूमा।
हजुर।
पढ्नको लागि सेड्युल चाहिँ यहाँले कस्तो सेड्युल बनाएर पढ्ने गर्नुहुन्थ्यो कि ऱ्यान्डमली पढ्ने गर्नुहुन्थ्यो कि इक्जामको टाइममा अथवा नर्मल टाइममा कसरी पढ्नुहुन्थ्यो यहाँले?
म चाहिँ अब एक्जामको टाइममा भन्दा पनि नर्मली आफै नै जहिले नै पढिरहेको हुन्थेँ। अब मैले 11 12मा साइन्स लिएको हो नि त, अनि अलिक गाह्रै सब्जेक्ट थियो त्यो, अनि म एकाडेमिकली पनि त्यस्तो राम्रो मान्छे होइन। अनि मैले चाहिँ के गर्ने गर्थेँ भने अब आफ्नो एउटा सेड्युल बनाएको थिएँ, अनि त्यो सेड्युलमा अब बिहानै अब उठ्ने समयदेखि बेलुका सुत्ने समयसम्म आफ्नो डेली अब एक्टिभिटिज इन्क्लुडिङ मेरो अब स्कुल म जाने टाइमिङहरू हुन्छ नि। अनि म फिटनेसमा नि थिएँ, म रेगुलरली वर्कआउट गर्थेँ, जिम जान्थेँ म। अनि त्यही आफ्नो स्केड्युल अनुसार पढ्ने टाइम आफूलाई हुन्छ, कस्तो सुइटेबल हुन्छ त्यही अनुसार मैले स्केड्युल बनाएर पढ्ने गर्थेँ। जे होस् आफूले अब एक्जाम आउनुभन्दा एक दुई दिन अगाडि रस गरेर चाहिँ कहिले पढ्दिनँ थिएँ, अब स्टार्टिङदेखि नै हुन्छ नि मिलाएर पढ्थेँ त्यसरी नै।
यो पढ्ने कुराहरूमा छ नि, अनि जस्तो सेड्युल बनाएर इक्जामभन्दा अगाडि पढ्नुभन्दा पनि पहिलेबाट पढ्छु भन्नुभयो यहाँले होइन?
हजुर।
अब जस्तो रेगुलर हाम्रो स्कुलको क्लासहरू त छँदै हुन्छ, त्यो बाहेक एक्स्ट्रा क्लास, ट्युसन क्लासहरू चाहिँ यहाँले लिनुहुन्थ्यो कि हुन्न थियो?
मैले 11मा चाहिँ फर्स्टमा आफै ट्राई गर्न खोजेँ। अनि ट्राई गर्दा गर्दा फेरि अब मेरो अनेस्टली भन्नुपर्दा चाहिँ फर्स्ट टर्ममा मैले आफै पढेँ। भर्खरै लाइक आफ्नो 11मा मैले साइन्स लिएको हो नि त। अनि 11मा भर्खरै जोइन गर्ने बेला चाहिँ फर्स्टमा मैले आफै सक्छु जस्तो लाग्यो। अनि म एकाडेमिक त्यस्तो राम्रो मान्छे होइन नि त। अनि फर्स्टमा चाहिँ मेरो विषय लाग्यो एउटा सब्जेक्टमा। अनि त्यसपछि चाहिँ मैले ट्युसन लिने सोचेँ। अनि मैले ग्राभिटी होम सेन्टरबाटै मैले ट्युसन लिएको।
ए, अब यहाँको भविष्यको योजना, फ्युचरको प्लान, फ्युचर प्लान, भविष्य योजना भनौँ न, भविष्यको योजना चाहिँ के छ?
मेरो अहिले त्यस्तो स्पेसिफिक जब चाहिँ मैले सोचेको छुइनँ, तर I'm pretty sure कि म अब IT फिल्डमै जान्छु भनेर। मलाई एआईमै इन्ट्रेस्ट छ, सो म डेटा साइन्स, एआईको नि डेटा साइन्स भन्ने एउटा सेक्टर हुन्छ, त्यो सेक्टरमा चाहिँ जाने सोचमा छु।
अब पढाइ सकाएर नेपालमै गर्ने सोच छ कि या नेपाल बाहिर जाने सोच छ, काम नेपाल बाहिर जाने सोच छ यहाँको?
करेन्टली अहिले भन्नुपर्दा चाहिँ अब मैले पढिरहेको कोर्स चाहिँ एआई हो नि त। अनि एआईको त्यस्तो धेरै अहिले नेपालमा वेल इस्टाब्लिस जब्सहरू छैन भर्खरै। अब नेपालको कन्डिसनको कुरा गर्नुपर्दा हजुरको नेपालमा अहिले साइबर सेक्युरिटीको जबहरू चाहिँ एकदमै सेक्योर छ, अनि कम्प्युटिङको जबहरू एकदमै सेक्योर छ क्या। साइबर सेक्युरिटी कम्प्युटिङ भनेको चाहिँ हजुरको आइटीकै भित्रको फिल्ड हो। अनि अब कम्प्युटिङभित्र चाहिँ हजुरको अब उ त्यो एप डेभलपमेन्टहरू, प्रोग्रामिङहरू पर्छ। अनि साइबर सेक्युरिटीमा चाहिँ हजुरको ब्याङ्कमा अब अहिले हामी सबै ई सेवा युज गर्छौँ। हाम्रो सिद्धार्थ ब्याङ्कको अब आफ्नै उ त्यो हुन्छ, फोन पे ट्रान्ज्याक्सनहरू हुन्छ। जे होस् वहीँको साइबर सेक्युरिटीको डेभलपर्सहरूले उ त्यो गर्नुहुन्छ क्या। तर एआईको कुरा गर्नुपर्दा फेरि भर्खर कोर्स आएको त 2-3 इयर्स भयो नि त। अनि यसको अब म्यान पावरहरू पनि त्यस्तो साह्रो छैन, अनि नेपालमा डिमान्ड पनि त्यस्तो साह्रो छैन नि त अहिले। त्यही भएर अहिलेको डिमान्डहरू हेरेअनुसार चाहिँ म मेरो ब्याचलर्स कम्प्लिट गरेर म विदेशै जान्छु होला जस्तो लाग्छ मलाई। पछि नेपालमा अब हजुरको डिमान्ड बढ्यो भने चाहिँ नेपालमै अब हेर्नुपर्छ।
यहाँ अब उमेर र जेनेरेसनको हिसाबमा जेनजी नै पर्नुहुन्छ होइन?
हजुर हजुर, जेनजी नै पर्छ।
अब अहिले जुन छ नि नेपालको राजनैतिक अवस्था, नेपालको अवस्थाको बारेमा चाहिँ यहाँले कतिको अपडेट हुनुहुन्छ, कतिको ज्ञान राख्नुहुन्छ, चासो राख्नुहुन्छ?
मलाई एक्चुली भन्नुपर्दा मलाई पोलिटिक्समा त्यस्तो साह्रो इन्ट्रेस्ट छैन, तर अब हाम्रो देशको अवस्था पनि त्यस्तो राम्रो छैन नि त। अनि रिसेन्टली जस्तो इभेन्टहरू भयो, जुन प्रोटेस्टहरू भयो, जुन अब त्यो मेन टपिकै जेनजी खालको थियो, जेनजी रिलेटेड नै थियो नि त। त्यही भएर मलाई चाहिँ अब पर्सनली भन्नुपर्दा अभियसली मलाई नै अब आफ्नो देश बेटरै होस् भन्ने लाग्छ नि त। मलाई पनि अब मेरो अहिले नै अब मैले भर्खरै भने जस्तै मलाई अब फ्युचरमा म अब विदेश जानुपर्ने जस्तो कुरा छ, किनभने हाम्रो देशमा त्यस्तो साह्रो करियरहरू राम्रो इस्टाब्लिस छैन, त्यस्तो साह्रो अब करियरहरू हाम्रो फरेनमा जस्तो हाई पेइङ छैन नि त। अब आफ्नो फ्यामिलीको लागि भए पनि विदेश जानुपर्छ, अरू अरू प्रब्लमहरू पनि छ। त्यो अनुसार चाहिँ अब म नि एकदमै होप गरिरहेको छु अब आउने इलेक्सनमा एकदमै राम्रो क्यान्डिडेट्सहरू आउनुहुन्छ होला भनेर। मैले पनि भोटर आइडी बनाएँ, मलाई त्यस्तो पोलिटिक्समा इन्ट्रेस्ट थिएन, त्यो पनि अब आफ्नो कन्ट्रीको पोलिटिक्स राम्रो होस् भनेर, किनभने पोलिटिक्सले एकदमै कन्ट्रीलाई हजुरको उ त्यो मेन एलिमेन्ट हो नि त पोलिटिक्स पनि कन्ट्रीको डेभलपमेन्टको लागि। त्यो भएर मेरो चाहिँ एकदमै होप छ अब कन्ट्रीमा केही होस् भनेर।
हजुर, अब हामी यो कार्यक्रमको पहिलो सेगमेन्टको अन्त्यतिर आइसक्यौँ।
हजुर हजुर,
अब हामी दोस्रो सेगमेन्टमा जान्छौँ। दोस्रो सेगमेन्टमा यहाँलाई अघि पनि मैले भनिसकेको छु, एआईले नै यहाँलाई केही प्रश्न सोध्नेछ, यहाँले जवाफ दिनुपर्नेछ र यहाँले सोही प्रश्नहरू फेरि एआईलाई सोध्न सक्नुहुनेछ। तयार हुनुहुन्छ?
हस्, हुन्छ हुन्छ, तयार छु।
जेमिनी नमस्ते,
नमस्ते, मैं जेमिनी। कैसे हैं आप? क्या मैं आपकी किसी बात में सहायता कर सकता हूँ?
तपाईँ मसँग नेपालीमा कुरा गर्नुहोस् न है।
हुन्छ, म नेपालीमा कुरा गर्न तयार छु। के छ आजभोलि तपाईँका खबर?
मेरो खबर एकदम ठिक छ। आज हामी एउटा कार्यक्रममा छौँ, the gravity show with AI segment, र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ बीएससी हन्स अन्तर्गत कम्प्युटिङ विथ एआई कोर्सको पहिलो वर्षमा अध्ययनरत स्टुडेन्ट एल्सन श्रेष्ठ।
तपाईँले उहाँलाई मैले भनेको विधामा मैले भनेअनुसार केही प्रश्न सोध्नुपर्नेछ र उहाँले त्यसको जवाफ दिनुहुनेछ र उहाँले जवाफ दिए पश्चात तपाईँलाई पुनः सोही प्रश्नहरू सोध्नुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ। तपाईँ तयार हुनुहुन्छ?
जी, म तयार छु। यो त एकदमै रमाइलो कार्यक्रम जस्तो छ। एल्सन श्रेष्ठलाई स्वागत गरौँ र प्रश्नोत्तर सुरु गरौँ। कुन विषयमा प्रश्न सोध्ने हो?
फर्स्टमा तपाईँले एउटा रमाइलो प्रश्न सोधिदिनुहोस् त।
हुन्छ। एल्सन श्रेष्ठ कम्प्युटिङ विथ एआईमा पढ्दै हुनुहुन्छ। मलाई यो भन्नुहोस् कि यदि तपाईँसँग एउटा विशेष एआई शक्ति हुन्थ्यो भने तपाईँ त्यसको प्रयोग केका लागि गर्नुहुन्थ्यो?
यदि मसँग विशेष एआईको शक्ति थियो भने म दुनियाँभरिको सबै नलेजहरू आफूमा राख्थेँ।
त्यो त एकदमै राम्रो विचार हो। सारा ज्ञान आफूमा समेटेपछि त तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। अब एल्सनजी, तपाईँको पालो। मलाई कुनै एउटा रमाइलो प्रश्न सोध्नुहोस्।
यदि तिमी मान्छे भएको थियौ भने एक दिनको लागि तिमीले फर्स्टमा के गर्थ्यौ?
वाह, यो त रमाइलो प्रश्न हो। यदि म मान्छे भएको भए म सायद पहिलो दिन दुनियाँ घुम्न जान्थेँ। विशेष गरी नेपालका सुन्दर ठाउँहरू घुमेर त्यहाँका मानिसहरूसँग कुराकानी गर्ने प्रयास गर्थेँ। तपाईँलाई के लाग्छ, म अरू के गर्न सक्थेँ?
हजुर, अब हाम्रो कार्यक्रमको फर्मेटमै जाउँ है त। कार्यक्रमको फर्मेट अनुसार चाहिँ अर्को प्रश्न तपाईँले सोध्नुपर्नेछ। अर्को प्रश्न चाहिँ ओपिनियन प्रश्न रहेको छ। हाम्रो गेस्ट एल्सन श्रेष्ठलाई एउटा ओपिनियन प्रश्न सोध्नुहोस् त।
हुन्छ। एल्सनजी, तपाईँको विचारमा एआईले भविष्यमा रोजगारीका क्षेत्रमा कस्तो प्रभाव पार्ला? यसले नयाँ अवसरहरू सृजना गर्ला या अहिलेका जागिरहरू विस्थापित गर्ला?
मेरो विचारमा मैले अघि सोमा नि भनेको थिएँ, मेरो विचारमा चाहिँ एआईले पछिको भविष्यहरूलाई असर पार्ला, नयाँ पनि अवसरहरू सिर्जना गर्ला, तर धेरै जस्तो भन्नुपर्दा चाहिँ एआईको त्यो जबहरू उसले रिप्लेस गर्न सक्ला।
तपाईँको भनाइमा दम छ। एआईको विकाससँगै धेरै परिवर्तनहरू आउने त निश्चित छ। अब फेरि तपाईँको पालो। मलाई कुनै अर्को प्रश्न सोध्नुहोस्।
मेरो ओपिनियन प्रश्न तिमीले अघि मलाई प्रश्न गरे जस्तै हो। एआईले अबको फ्युचरको भविष्यमा जबहरू रिप्लेस गर्ला कि नगर्ला?
मेरो विचारमा एआईले निश्चित रूपमा केही जागिरहरू विस्थापित गर्छ, विशेष गरी दोहोरिने र नियमित प्रकृतिका कामहरू। तर यसले नयाँ किसिमका रोजगारीका अवसरहरू पनि सृजना गर्नेछ, जस्तै एआईको विकास, मर्मत र सञ्चालन क्षेत्रमा। सन्तुलित तरिकाले यसलाई अगाडि बढाउनु आवश्यक छ। अब केही फरक प्रश्न सोधौँ।
अब पालो भएको छ कार्यक्रमको फर्मेट अनुसार चाहिँ वैकल्पिक यानि कि अप्सनल क्वेसनको प्रश्नहरूको। यहाँले हाम्रो गेस्ट एल्सन श्रेष्ठलाई दुईवटा वैकल्पिक प्रश्न सोधिदिनुहोस् त।
हुन्छ एल्सनजी, यहाँका लागि दुईवटा वैकल्पिक प्रश्नहरू। पहिलो, तपाईँलाई एआईको कुन क्षेत्रमा सबैभन्दा बढी रुचि छ? क मेसिन लर्निङ, ख नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, ग रोबोटिक्स वा घ अन्य कुनै। र दोस्रो, एआईले भविष्यमा ल्याउने परिवर्तनहरूप्रति तपाईँ कतिको उत्साहित हुनुहुन्छ? क धेरै, ख सामान्य, ग कम वा घ कुनै प्रतिक्रिया छैन।
हजुर, यहाँले पहिलो प्रश्न सोध्नुहोस्, वैकल्पिक प्रश्न, उहाँले जवाफ दिनुहुनेछ। त्यसपछि अर्को वैकल्पिक प्रश्न सोध्नुहोस् है त। फेरि पहिलो प्रश्नलाई दोहोऱ्याइदिनुहोस् त।
अवश्य। एल्सनजी, एआईको कुन क्षेत्रमा सबैभन्दा बढी रुचि छ? क मेसिन लर्निङ, ख नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, ग रोबोटिक्स वा घ अन्य कुनै।
मलाई ग रोबोटिक्समा इन्ट्रेस्ट छ।
रोबोटिक्स त एकदमै भविष्यको क्षेत्र हो। अब दोस्रो प्रश्न, एआईले भविष्यमा ल्याउने परिवर्तनहरूप्रति तपाईँ कतिको उत्साहित हुनुहुन्छ? क धेरै, ख सामान्य, ग कम वा घ कुनै प्रतिक्रिया छैन।
क धेरै।
क्षमा गर्नुहोस्, तपाईँको अन्तिम प्रतिक्रिया मैले राम्ररी बुझ्न सकिनँ। के तपाईँ त्यसलाई दोहोऱ्याउन सक्नुहुन्छ?
क धेरै।
ए, तपाईँ धेरै उत्साहित हुनुहुँदो रहेछ। यो त खुसीको कुरा हो। कार्यक्रमलाई निरन्तरता दिँदै अब मलाई अर्को प्रश्न सोध्नुहोस्।
अब तपाईँलाई हाम्रो गेस्ट एल्सन श्रेष्ठले वैकल्पिक प्रश्न सोध्नुहुन्छ है त।
तिमी रोनाल्डो र मेसीमा कुन चुज गर्छौ?
यो त एकदमै गाह्रो प्रश्न भयो। दुवैजना त आफ्नो ठाउँमा महान खेलाडी हुनुहुन्छ। रोनाल्डोको परिश्रम र अनुशासन प्रेरणादायी छ भने मेसीको स्वाभाविक प्रतिभा र खेल शैली अचम्मको छ। त्यसैले म कुनै एकजनालाई चुन्न सक्दिनँ। दुवैको आफ्नै महत्त्व छ। तपाईँलाई कुन मनपर्छ?
मलाई त रोनाल्डो नै मनपर्छ।
रोनाल्डोको खेल साँच्चै अद्भुत छ। मैदानमा उहाँको ऊर्जा र जित्ने चाहना त बेस्ट छ। कार्यक्रमलाई अगाडि बढाउँदै अब मलाई अर्को प्रश्न सोध्नुहोस्।
अब हाम्रो फर्मेट अनुसार नै जाउँ है त। अब फर्मेटमा फेरि पनि प्रश्न सोध्ने पालो चाहिँ तपाईँको रहेको छ। तपाईँले हाम्रो गेस्टलाई सोध्नुपर्नेछ। एउटा जीके प्रश्न चाहिँ हाम्रो गेस्ट एल्सन श्रेष्ठलाई सोधिदिनुहोस् त।
हुन्छ एल्सनजी, अब एउटा सामान्य ज्ञानको प्रश्न। कम्प्युटरको आविष्कार कसले गर्नुभएको हो?
कम्प्युटरको आविष्कार चार्ल्स ब्याबेज।
सही जवाफ। अब फेरि तपाईँको पालो, सोध्नुहोस्।
नेपालको सबभन्दा लामो नदीको नाम के हो?
नेपालको सबैभन्दा लामो नदी हो कर्णाली नदी। यसलाई कतिपय ठाउँमा काली गण्डकी पनि भनिन्छ। कार्यक्रमलाई निरन्तरता दिँदै अब फेरि तपाईँको पालो, कुन प्रश्न सोध्नुहुन्छ?
अब प्रश्न सोध्ने हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ। अब हामी गिफ्ट ह्याम्पर सेगमेन्टमा जाँदैछौँ। हाम्रो कार्यक्रमको स्पोन्सरको तर्फबाट चाहिँ आजको हाम्रो गेस्टलाई गिफ्ट ह्याम्परको व्यवस्था छ। त्यसमा धेरै अप्सनहरू छ। ती अप्सनहरू मैले यहाँलाई भन्नेछु र यहाँले नै हाम्रो गेस्टलाई ती अप्सनहरूबाट एउटा गिफ्ट ह्याम्पर चुज गरिदिनु पर्नेछ है त।
यो त एकदमै राम्रो कुरा भयो। बधाई छ एल्सनजीलाई। अब मलाई अप्सनहरू भन्नुहोस्, म एउटा चुज गर्छु।
ओके, अप्सनहरू रहेको छ म्याक्स अफ स्मार्ट बोर्डको तर्फबाट गिफ्ट ह्याम्पर, टुकी रिसोर्टको तर्फबाट one day night stay, F cube सिनेमाको तर्फबाट दुईवटा मुभी टिकट, ओसिस क्रिएसनको तर्फबाट गिफ्ट ह्याम्पर, डब्लुआई एजुकेसन कन्सल्टेन्सीको तर्फबाट गिफ्ट ह्याम्पर र ग्राभिटी होम ट्युसनको तर्फबाट पहिलो महिनाको होम ट्युसनमा 30% डिस्काउन्ट। यीमध्ये एउटा चुज गरिदिनुहोस् त।
मैले सुने, यी सबै अप्सनहरू त एकदमै आकर्षक छन्, तैपनि मैले एउटा चुज सुन्दैछु। मैले एउटा चुज गर्नुपर्दा म टुकी रिसोर्टको one day night stay choose गर्थेँ, किनकि यो आराम र नयाँ कुरा अनुभव गर्ने राम्रो अवसर हो। के यो ठिक छ?
हजुर, अब एल्सन श्रेष्ठजीलाई कस्तो लाग्छ अब भन्नुहुन्छ है त यहाँले चुज गर्नुभएको गिफ्टको बारेमा।
एल्सनजी, मैले चुज गरेको गिफ्ट कस्तो लाग्यो तपाईँलाई? मलाई त लाग्छ यो एकदमै रिल्याक्सिङ र रमाइलो अनुभव हुनेछ। के भन्नुहुन्छ?
हो, मलाई एकदमै खुसी लाग्यो तिमीले मेरो लागि यो चुज गरेकोमा। यस, म एकदमै इन्ट्रेस्टेड छु त्यो रिसोर्ट गएर घुम्न अनि पिसफुल अनुभव गर्नलाई।
धेरै राम्रो। तपाईँले त्यहाँ गएर अवश्य रमाइलो गर्नुहुनेछ। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ एल्सनजी?
हजुर, अब हामी यहाँले प्रश्नहरूमा पनि साथ दिनुभयो र गिफ्ट चुज गर्नको लागि पनि साथ दिनुभयो। हामीसँग आजको कार्यक्रममा चाहिँ यति नै छ यहाँसँग कुरा गर्नको लागि। कार्यक्रममा आज हामीलाई साथ दिनुभएकोमा जेमिनी तपाईँलाई धेरै धेरै धन्यवाद है त।
तपाईँलाई पनि धेरै धन्यवाद एल्सनजी र सम्पूर्ण श्रोताहरूलाई शुभ दिन, रमाइलो समय बितोस्।
हस्, धन्यवाद। हजुर, एआईसँग इन्टरेक्सन गर्न यहाँलाई कस्तो लाग्यो त?
एकदमै फन लाग्यो मलाई। एआई पनि एकदमै ह्युमन इमोसनसँगै बोल्दो रहेछ। जस्तो अब खुसी छ भने उसको बोलीमै हामी मान्छे जस्तो खुसी हुन्छ नि, त्यस्तो देखाउँदै बोल्दो रहेछ। एकदमै फन लाग्यो मलाई।
एआईले नै यहाँलाई गिफ्ट चुज गरिदिएको छ पोखरामा रहेको टुकी रिसोर्टमा वान डे नाइट स्टे। त्यसमा पनि यहाँले प्रतिक्रिया दिइसक्नु भएको छ, सायदै मन पर्यो होला।
हजुर, मन पर्यो।
यहाँलाई यो गिफ्ट ह्याम्पर बाहेक the gravity home ट्युसनको तर्फबाट मायाको चिनो रहेको छ
Thank you so much.
र अर्को मायाको चिनो रहेको छ डब्लुआई एजुकेसन कन्सल्टेन्सीको तर्फबाट यहाँलाई मायाको चिनो।
Thank you.
हस्, अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। कार्यक्रम कस्तो लाग्यो? एउटा पुरा होल कार्यक्रम चाहिँ यहाँलाई?
एकदमै रमाइलो लाग्यो।
केही भन्न चाहनुहुन्छ यहाँले? अघि मैले कुरा जोड्न चाहिरहेको थिएँ, यो पढ्ने बाहेक यहाँले मोडलिङ पनि गर्नुहुन्छ होइन?
हजुर।
यहाँको भ्युवर्सहरूलाई, दर्शकहरूलाई प्लस यहाँको कलेजको साथीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा मैले पनि ग्राभिटी होम ट्युसन सेन्टरबाटै ट्युसन लिएको थिएँ अनि उहाँहरूले मलाई एकदमै हेल्प गर्नुभयो आफ्नो पढाइ कम्प्लिट गर्नलाई, अनि एकदमै सेटिस्फाइड छु म ग्राभिटी होम ट्युसन सेन्टरसँग। अनि इफ तपाईँहरूलाई पनि आफ्नो पढाइमा एकदमै गाह्रो फिल भइरहेछ भने ग्राभिटी होम ट्युसन सेन्टरलाई कन्ट्याक्ट गर्दा हुन्छ। म पनि उहाँहरूको एउटा सेटिस्फाइड कस्टमर नै हो।
अब मोडलिङ पनि गरिरहनु भएको छ, यहाँको भ्यू एज अ मोडल यहाँको भ्युवर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ? के नयाँ प्रोजेक्ट केही आउँदैछ या के छ?
एज अ मोडल मेरो अब रनवे हुँदैछ। रनवे चाहिँ कुन ब्रान्डमा अहिले ठ्याक्कै भन्न मिल्दैन किनभने अलिक सरप्राइज खालको हो त्यो। त्यो चाहिँ अब मेरो मोडलिङ गर्ने साथीहरू अनि भ्युवर्सहरूलाई चाहिँ म अलिक अब ऱ्याम्प वाकमै तपाईँहरूलाई देखाउँछु कुन ब्रान्डको लागि म वाक गर्न आँटेको भनेर।
हजुर, आज अब यहाँले आफ्नो पढाइ क्लास सकाएर पनि यो कार्यक्रमलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ Max sub AI smart board, को स्पोन्सर रहेको छ WI education consultancy, Flytech international, supported by Nobel bank, F cube cinema, Tuki resort, KL tower, Oasis creation, smart point र मिडिया पार्टनर रहेको छ ओएस नेपाल, अर्थ सरोकार, शानदार मिडिया। भन्दै कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार। Title sponsor Max Hub AI smart board, co sponsor WI education consultancy, Flytech international, supported by Nabil bank, KL tower, F cube cinema, Tuki resort, Oasis creation, smart point, Shri Yantra education foundation school, media partner OS Nepal, Artha Sarokar, Sandar media.
From doubts to expert guidance to the visa success, WI Education Consultancy has helped thousands of students pursue their dream of foreign education. WI Education Consultancy, Putali Sadak.
यदि तपाईँहरू पनि आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईँहरूको सपनाको सहयात्री Nepal's number 1 air hostess academy, Flytech International.